अरबौं डलर छ, पैसाको कुनै कमी छैन। तर अब एउटा कल्पना गर्नुहोस्, अरबौं डलरको लगानीको लागि एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापार सम्झौता भइरहेको छ। विश्वकै सबैभन्दा ठूलो कम्पनीका निर्देशकहरू एउटै बोर्ड रुममा बसेका छन्। उनीहरू जाँचिरहेका छन् कम्पनीको वित्तीय अवस्था, बजारको सम्भावना, कानुनी जोखिम। तर यहाँ एउटा ठूलो समस्या छ। उनीहरूलाई यो निर्णयले राष्ट्रिय सुरक्षामा कति खतरा पुर्याउन सक्छ भन्ने थाहा छैन, किनभने त्यो जानकारी सरकारसँग छ तर कम्पनीसँग छैन। यही कारण आज संयुक्त राज्य अमेरिका आर्थिक युद्ध लडिरहेको छ, तर तयारी बिना। आजको संसार आर्थिक युद्धको नयाँ रूप। आजको विश्वमा युद्ध केवल ट्याङ्क, मिसाइल र सैनिकबाट मात्र हुँदैन। आजको युद्ध आर्थिक क्षेत्रमा लडिन्छ र आर्थिक क्षेत्रको लडाईँमा देशहरूले प्रयोग गर्ने हतियारहरू हुन् सप्लाई चेन नियन्त्रण, पुँजी लगानी, प्रविधिमा पहुँच र औद्योगिक निर्भरता। कुन देशले कुन प्रविधि बनाउँछ, कुन देशको उद्योग कसमा निर्भर छ, यी सबैले भू राजनीतिक शक्ति निर्धारण गर्छ। मुख्य समस्या दुई अलग संसार। अमेरिकामा एउटा ठूलो संरचनात्मक समस्या छ। सरकार र निजी क्षेत्र दुई अलग संसारमा काम गर्छन्। सरकारसँग हुन्छ गोप्य गुप्तचर जानकारी, रणनीतिक विश्लेषण र राष्ट्रिय सुरक्षा सम्बन्धी चेतावनी। तर निजी क्षेत्रसँग हुन्छ बजारको जानकारी, लगानीको निर्णय र प्रविधिको विकास। यहाँनिर समस्या के भइरहेको छ भने यी दुई जानकारी एक अर्कासँग जोडिएका छैनन्। परिणाम खतरनाक सूचना खालीपन। सरकार र निजी क्षेत्रसँग रहेका अलग अलग सूचना राम्रोसँग नजोडिएका कारण यसले एउटा ठूलो इन्फर्मेसन ग्याप सिर्जना गर्छ। सरकारलाई थाहा हुन्छ कुन देश रणनीतिक रूपमा लगानी गरिरहेको छ, कुन प्रविधि राष्ट्रिय सुरक्षाका लागि संवेदनशील छ र कुन सप्लाई चेन जोखिममा छ। तर यो जानकारी ती निर्णय गर्ने कम्पनीहरूलाई पुग्दैन। फलस्वरूप राष्ट्रिय सुरक्षासँग जोडिएका निर्णयहरू बोर्ड रुममा अन्धकारमा गरिन्छ। सैन्य र व्यापार निर्णय बीचको फरक। सैन्य क्षेत्रमा एउटा सिद्धान्त छ, सैनिकहरूले सिक्छन् अपूर्ण जानकारीमा निर्णय गर्न, जोखिम मूल्याङ्कन गर्न र ढिला नगरी कार्य गर्न। तर व्यापार क्षेत्रमा समस्या फरक छ। यहाँ समस्या निर्णय क्षमता होइन, समस्या हो उनीहरूलाई पर्याप्त जानकारी नै दिइँदैन। उदाहरण इन्टेल र सेमिकन्डक्टर उद्योग। सन् 2020मा एउटा निर्णायक क्षण आयो। अमेरिकी कम्पनी इन्टेलले आफ्नो अत्याधुनिक चिप उत्पादन बाहिर पठाउने निर्णय गर्यो। कसलाई? ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी TSMCलाई। व्यापारिक दृष्टिले निर्णय सही थियो, किनभने छिटो उत्पादन सुनिश्चित भयो, लागत घट्यो र प्रतिस्पर्धामा टिक्ने वातावरण बन्यो। तर यहाँ उठ्छ ठूलो प्रश्न, यदि कम्पनी नेतृत्वले अमेरिकी गुप्तचर संस्थाहरूले देखेको जानकारी पाएको भए ताइवानको रणनीतिक जोखिम, सेमिकन्डक्टर उद्योगको केन्द्रीकरण, भविष्यको भू राजनीतिक दबाव, के निर्णय त्यही हुन्थ्यो? सम्भावना छ इन्टेल र सेमिकन्डक्टर उद्योग बीचको डिल कहिले हुँदैनथ्यो। सरकार र लगानीकर्ता बीचको दूरी। पहिले सरकारको सम्पर्क मुख्यतया रक्षा ठेकेदारहरू र सैन्य प्रविधि कम्पनीहरूसँग मात्र हुन्थ्यो। तर अहिले शक्ति सरेको छ। आज रणनीतिक निर्णय गर्नेहरू हुन् भेन्चर क्यापिटल अर्थात् उद्यम पुँजी वा साहसिक लगानी। यो यस्तो पुँजी हो जसलाई नयाँ वा उच्च जोखिम भएको व्यवसाय स्टार्टअपमा लगानी गरिन्छ, जहाँ लगानीकर्ताले सम्भावित उच्च प्रतिफलको अपेक्षा गर्छन्। प्राइभेट इक्विटी अर्थात् निजी सेयर पुँजी वा निजी लगानी। यो भन्नाले त्यस्तो पुँजी हो जुन सार्वजनिक बजारमा सूचीबद्ध नभएका कम्पनीहरूमा लगानी गरिन्छ, प्राय कम्पनीको स्वामित्व वा नियन्त्रणको हिस्सा प्राप्त गर्ने उद्देश्यले लगानी गरिएको हुन्छ। र इन्स्टिट्युसनल इन्भेस्टर्स अर्थात् संस्थागत लगानीकर्ता। यो भन्नाले त्यस्ता संस्था वा सङ्गठनहरूलाई जनाउँछ जसले ठूलो मात्रामा लगानी गर्छन्, जस्तै ब्याङ्क, बिमा company, pension fund, mutual fund वा विश्वविद्यालयका एन्डोमेन्ट फन्डहरू। किनकि भेन्चर क्यापिटल, प्राइभेट इक्विटी र इन्स्टिट्युसनल इन्भेस्टर्सले तय गर्छन् कुन प्रविधि बढ्छ, कुन कम्पनी टिक्छ र कुन बजार कब्जा हुन्छ। तर अमेरिकामा सरकार र लगानीकर्ताबीच अझै पनि सूचना दूरी छ। नगर्नु पनि जोखिम। सरकारी संस्थाहरू प्राय कानुनी जोखिम, राजनीतिक आलोचना र गलत निर्णयबाट डराउँछन्। तर एउटा ठूलो जोखिम प्राय देखिँदैन, त्यो हो इनएक्सन, अर्थात् कुनै कदम नचाल्नु वा निष्क्रिय रहनु। जब केही गरिँदैन, सप्लाई चेन निर्भरता बढ्छ, विदेशी लगानीको प्रभाव बढ्छ, प्रविधि नियन्त्रण बाहिर जान्छ। यी समस्याहरू बिस्तारै हठात ठूलो जोखिम बन्छन् र जब चेतना आउँछ त्यति बेला धेरै ढिला भइसकेको हुन्छ। सानो लगानीको ठूलो रणनीति। विदेशी लगानी सधैँ ठूलो हुँदैन। कहिलेकाहीँ धेरै सानो सानो लगानीहरू विभिन्न टेक कम्पनीहरूमा अल्पसंख्यक हिस्सेदारी वा विभिन्न स्टार्टअपमा रणनीतिक लगानी मिलेर ठूलो प्रभाव सिर्जना गर्छ। प्रत्येक लगानी सामान्य देखिन्छ, तर जब यी सबै मिलेर हेर्छौँ, पुरै उद्योगमा रणनीतिक प्रभाव पर्न सक्छ। समस्या के हो भने सरकारी प्रणालीले प्राय प्रत्येक कारोबार मात्र हेर्छ, तर पुरा प्याटर्न वा समग्र रणनीतिको विश्लेषण हुँदैन। अहिलेको प्रणाली किन असफल हुन्छ? अमेरिकामा धेरै सरकारी संस्थाहरू छन्, जस्तै Committee on Foreign Investment in the United States, Federal Bureau of Investigation, Cyber Security and Infrastructure Security Agency। यी सबैले काम गर्छन्, तर समस्या एउटै छ: सरकार र निजी क्षेत्रबीचको समन्वयको अभाव। सूचना छुट्टा छुट्टै ठाउँमा छ, एकीकृत विश्लेषण छैन। समाधान: फ्युजन इन्टेलिजेन्स। विश्लेषकहरूले प्रस्ताव गरेका छन्, आधुनिक आर्थिक युद्धमा सूचना समन्वयको लागि फ्युजन इन्टेलिजेन्स नै उत्तर हो। यसको अर्थ सरकारी गुप्तचर जानकारी र निजी क्षेत्रको व्यापार जानकारीलाई एउटै प्लेटफर्ममा विश्लेषण गर्नु। तर यसले कम्पनीलाई गुप्तचर संस्था बनाउँछ भन्ने होइन। फ्युजन इन्टेलिजेन्सको वास्तविक उद्देश्य हो जोखिम सङ्केत दिनु, उद्योग स्तरमा चेतावनी प्रदान गर्नु र रणनीतिक विश्लेषण साझा गर्नु हो। यसले सरकार र निजी क्षेत्र बीचको खाडल कम गरेर आर्थिक निर्णयहरूलाई राष्ट्रिय सुरक्षासँग जोड्ने काम गर्छ। के परिवर्तन हुनुपर्छ? विश्लेषकहरूका अनुसार सरकार र निजी क्षेत्रबीच सूचना समन्वय सुनिश्चित गर्न तीन मुख्य सुधार आवश्यक छ। आर्थिक गुप्तचर केन्द्र स्थापना। यसमा गुप्तचर विश्लेषक, अर्थशास्त्री र उद्योग विशेषज्ञ कार्यरत हुनेछन्। व्यापार नभई प्याटर्न विश्लेषण। यसले व्यक्तिगत लगानीको सट्टा सम्पूर्ण बजार रणनीतिलाई विश्लेषण गर्नेछ। लगानीकर्तालाई जोखिम सङ्केत प्रदान गर्नु। बोर्ड सदस्य र लगानीकर्ताहरूलाई रणनीतिक जोखिम र भू राजनीतिक सङ्केत बुझाउने। किन यो अत्यन्त आवश्यक छ भने आजको विश्वमा आर्थिक शक्ति नै प्रविधि, सैन्य शक्ति र वैश्विक प्रभावको आधार हो। यदि सरकार र उद्योग अलग अलग दिशामा चलिरहे भने कुनै पनि देशले आफ्नो रणनीतिक शक्ति बिस्तारै गुमाउन सक्छ। आर्थिक सुधार र राष्ट्रिय सुरक्षा। आर्थिक सुरक्षा र राष्ट्रिय सुरक्षा अलग अलग कुरा होइनन्। यी दुई घनिष्ठ रूपमा जोडिएका छन्। अमेरिकासँग गुप्तचर, पुँजी, प्रविधि र उद्योग जस्ता सबै रणनीतिक उपकरणहरू छन्, तर एउटा महत्त्वपूर्ण कमी छ, समन्वय। आजको प्रतिस्पर्धात्मक विश्वमा यो केवल कमजोरी होइन, यो रणनीतिक जोखिम हो। अब प्रश्न उठ्छ, यदि लोकतान्त्रिक देशहरूले सरकार र निजी क्षेत्रबीच सन्तुलन र समन्वय कायम गर्न सकेनन् भने के उनीहरू आर्थिक युद्धमा शक्तिशाली बन्न सक्छन्? उत्तर भनेको भविष्यको विश्व व्यवस्थाले नै दिनेछ। यदि तपाईँ भू राजनीति, विश्व अर्थतन्त्र, गुप्तचर, प्रविधि प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय रणनीतिमा चासो राख्नुहुन्छ भने कृपया भिडियोमा कमेन्ट, सेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।